इन्डिपेन्डेन्स कप गाला 2018 साथै 72औं स्वतन्त्र दिवस समारोहको आज दोस्रो दिन यस कफेर खेल जन मैदानमा सुचारू रूपमा सम्पन्न हुन आँटेको कार्यक्रमलाई मध्यनजर राखेर अब हामी हाम्रो कार्यक्रमलाई क्रमसितले अगाडि बढाउनेछौँ। र अघिबाट मैले अग्रिम सूचना तपाईँलाई दिइसकेँ ताकि आजको हाम्रो यस रङ्गारङ्ग कार्यक्रम अनि 72औं स्वतन्त्र दिवस समारोहका मुख्य अतिथि महोदय साथसाथै आजको समारोहका सभापति महोदय उहाँहरू अघिबाट नै यहाँनिर आइसक्नु भएको मैले तपाईँलाई सूचना गरे पश्चात अब हामी उहाँहरूलाई विशेष गरेर आजको यो जुन कार्यक्रममा उहाँहरू हाम्रो मञ्चमा यो मैदानको मञ्चमा आइसक्नु भएको छ। तसर्थ विशेष गरेर आज हामी हाम्रो कार्यक्रम सर्वप्रथम कार्यक्रम सूची अनुसार हामीले हाम्रो एउटा परमेश्वर ईश्वरलाई हामीले जहिले पनि सम्झना गर्नुपर्छ। जुनै पनि कार्यक्रम गर्दा होस्, जुनै पनि सानोभन्दा सानो कार्यक्रम गर्दा होस् अथवा ठुलोभन्दा ठुलो कार्यक्रम गर्दा होस्, गडको ब्लेसिङ अनि ईश्वरको आशीर्वाद, भगवानको आशीर्वादले गर्दा तपाईँ हामीले जुनै पनि कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। तसर्थ हाम्रो आजको कार्यक्रम सूची अनुसार हामी हाम्रो प्रेयर सङ गडलाई, भगवानलाई हामी धन्यवाद स्वरूप उहाँलाई हामी अवगत गराउँदै आजको सर्वप्रथम कार्यक्रम हामी प्रेयर सङद्वारा सुरु गर्नेछौँ। र विशेष गरेर जति पनि फुटबलका टिमका दलनायक अनि दलका टिम क्याप्टन म्यानेजरहरू अनि टिमलाई पनि आफ्नो जग्गामा उभिएर यो प्रेयर सङलाई तपाईँहरूले ग्रहण गरिदिनुहोस् भनेर, साथै फुटबल प्रेमी दर्शकवृन्द अनि मञ्चमा विराजमान हाम्रा मुख्य अतिथि अनि सभापति अनि विशिष्ट अतिथिलाई पनि म अनुरोध गर्दछु, हामीले प्रेयर सङमा सबैजना सहभागी बनौँ भनेर म निवेदन गर्दै अनि यो प्रेयर सङलाई प्रस्तुत गरिदिनुहोस् भनेर म विशेष गरेर स्टेफनका विद्यार्थीगणलाई म अनुरोध गर्दछु। धन्यवाद।
नमागिदिनुभयो प्रभु, बाँकी केही राखेन। नमागिदिनुभयो प्रभु, बाँकी केही राखेन। सबै पाए जम्मै थापे, बदलीमा केही दिइन। सबै पाए जम्मै थापे, बदलीमा केही दिइन। नमागिदिनुभयो प्रभु, बाँकी केही राखेन। तिम्रो प्रेममय स्पर्शले तृप्त गर्यो तृष्णा, तिम्रो प्रेममय स्पर्शले तृप्त गर्यो तृष्णा। तर बुझ्न सकिन मैले, तर बुझ्न सकिन मैले तिम्रो प्यारो भाषा, तिम्रो प्यारो भाषा।
सबै पाइयो जम्मै थपियो, बदलीमा केही दिएन। नमागिदिनु भो प्रभुले, बाँकी केही राखिएन।
र आज 72औं स्वतन्त्र दिवस फुटबल टुर्नामेन्ट समारोह साथै रङ्गारङ्ग कार्यक्रमको आजका समारोहका सभापति हुनुहुन्छ सेन्ट स्टेफन एकाडेमीका प्रिन्सिपल महोदय रेभरेन्ड फादर फेलिक्स डिसुजाज्यू। र उहाँलाई हामी सबैले तालीको साथमा, हामी हर्षोल्लासको साथमा उहाँलाई हामी खदा अनि ब्याजद्वारा सम्मान गर्नेछौँ। साथसाथै आजको यस 72औं स्वतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रम फुटबल टुर्नामेन्टको अन्तिम चूडान्त फाइनल खेलामा को निम्ति मुख्य अतिथिको भार लिएर आउनुहुने हाम्रा माननीय हाम्रा अतिथि हुनुहुन्छ, मुख्य अतिथि हुनुहुन्छ गोजमुमो केन्द्रीय समिति सदस्य, साथै कालिम्पोङ गोजमुमो कोषाध्यक्ष अनि 42 नम्बर समष्टिका अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ श्रीमान रुदेन लेप्चा। र उहाँलाई हामी सबै सदस्यको तर्फबाट, आयोजक कमिटीको तर्फबाट, सबैको तर्फबाट उहाँलाई हामी अनि आजको दिनमा उहाँलाई स्वागत अनि जनाउँदछौँ। र यसरी नै हामी समक्ष विशिष्ट अतिथि महोदयमा हाम्रा कलकत्ताबाट आउनुभएका एडभोकेट मजुमदार उहाँ हुनुहुन्छ। र त्यसरी नै लोले जिपीबाट आउनुभएका श्री होमनाथ घिमिरेज्यू, लोले जिपी गोजमुमो सचिव, र उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। त्यसरी नै 42 नम्बर समष्टिका श्री दानिश भुजेल युवा सभापति र उहाँ पछिबाट आउनुहुँदैछ र उहाँको पनि मलाई नाम यहाँबाट प्रकाशमा ल्याएँ। र यसरी नै हाम्रा पहिलादेखि नै अग्रज हाम्रा कफेर काङ्केबुङ जिपी अनि उहाँले धेरै हाम्रो यो पछिल्लो आन्दोलनमा सहयोग पुर्याएर आउनुभएका हाम्रा मुन्थोङ निवासी मिलन पोखरेल उहाँ हुनुहुन्छ, उहाँ मञ्चमा आइसक्नुभएको छ। साथै उहाँको साथमा हाम्रा मुन्थोङ खोलाटारका भाइ अथवा तपाईँहरूले चिर परिचित श्री सङ्गम गुरुङ र उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट आजको यस समारोहमा सम्मान जनाउँदछौँ। र यसरी नै विशिष्ट अतिथि महोदय हाम्रा विशेष गरेर पछिबाट धेरैजना उहाँहरू महानुभावहरू आउनुहुँदैछ र पछिबाट उहाँलाई हामी स्वागत सम्मान जनाउनेछौँ। र यसरी आज हामीले जुन प्रकारले यो कार्यक्रम सुचारू रूपमा अगाडि बढाइरहेका छौँ र अब म विशेष गरेर आजको जुन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र हाम्रा राष्ट्रपिता महात्मा गान्धी साथै हाम्रा राष्ट्रका उहाँलाई अनि माल्यार्पण अनि साथै दीप प्रज्वलन गरेर आजको यस एउटा सुनौलो अनि भगवानले दिनुभएको एउटा गॉडले दिनुभएको कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउनको निम्ति हामी उहाँहरूलाई दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई अगाडि बढाइन्छ भनेर म निवेदन गर्दछु। र शङ्कर हायर सेकेन्डरी स्कुलका टिम खेलाडी गर्ल्स टिमलाई यो मञ्चको अगाडिपट्टि सबैलाई नै टिम क्याप्टन टिम म्यानेजरले तपाईँले यहाँ अगाडिपट्टि ल्याइदिन्छु भन्ने म निवेदन गर्दछु। यो अगाडिपट्टिको मञ्चको अगाडिपट्टि खाली जग्गा छ र कृपया तपाईँले गर्ल्स टिमलाई शङ्कर हायर सेकेन्डरी स्कुलका गर्ल्स टिमलाई तपाईँले दया गरेर यहाँ ल्याइदिनु निवेदन गर्दछु। धन्यवाद।
विशेष गरेर हामी समक्ष डब्लिन निवासी उमेर लेप्चा पास्टर हुनुहुन्छ, उहाँलाई पनि यो मञ्चमा आइदिने हामी आयोजक समिति अनुरोध गर्दछौँ। त्यसरी नै खाबे सेन्ट्रल स्कुलका प्रिन्सिपल बिटी लेप्चालाई पनि मञ्चमा आइदिने आयोजक समिति अनुरोध गर्दछौँ।
साथै हाम्रा कफेर गाउँ प्राइमेरी स्कुलका प्रधान अध्यापक श्री कर्णबहादुर मोक्तान सरलाई पनि म यहाँ मञ्चमा आइदिने निवेदन गर्दछु र उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट, सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दको तर्फबाट उहाँलाई हार्दिक स्वागत अनि अभिवादन टक्राउँदछौँ विशेष अतिथि महोदयहरूलाई। यसरी विशिष्ट अतिथि महोदयहरूको स्वागत अनि उहाँलाई आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ र यसैबिचमा विशेष गरेर आजको यस समारोहमा हामीलाई यहाँनिर जति पनि महानुभाव र अतिथि लगायत सबैलाई आफ्नो स्वागत सम्भाषण राखिदिनुहोस् भनेर म विशेष गरेर श्री सुभाष राई भाइलाई यहाँ माइक्रोफोन अगाडि निम्ताउँदछु।
स्वतन्त्र दिवसलाई मध्यनजर राखेर कफेर इन्डिपेन्डेन्स कमिटीद्वारा आयोजित लाते भुकुन्डोको चूडान्त खेल सम्पन्न हुन गइरहेको छ। उक्त समारोहलाई सफल पार्नु आउनुहुने हाम्रा अति आत्मीय सन्त स्टेफेन एकाडेमी पाठशालाका प्रिन्सिपल महोदय फादर फिलिक्स डिसुजा, उहाँलाई हामी आयोजक समिति हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै हामीमाझ आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ हाम्रा सभ्य दाई रुदेन लेप्चाज्यू, उहाँलाई पनि हामी आयोजक समिति स्वागत जनाउँछौँ। त्यसरी नै हामीमाझ लोले जिपीका सचिव भाइ श्री होमनाथ घिमिरे, त्यसरी नै खोलाटार निवासी सङ्गम गुरुङ, त्यसरी नै खोलाटार निवासी टिकाराम पोखरेल, त्यसरी नै डप्लिङ निवासी पास्टर नोएल, त्यसरी नै हाम्रा कफेर प्राइमेरी स्कुलका प्रिन्सिपल कर्णबहादुर सर, त्यसरी नै कलकत्ता निवासी मोजेन्दार सर, त्यसरी नै सर ब्राइन, त्यसरी नै मिस रेनी, त्यसरी नै हाम्रा ग्राम पञ्चायतका स्टाफ दाजु पञ्चबहादुर गुरुङ, उहाँहरू सबैलाई हामी आयोजक समिति स्वागत जनाउँछौँ। त्यसरी नै उपस्थित जति पनि फुटबल प्रेमी दर्शकवृन्द हुनुहुन्छ, उहाँहरू सबैलाई हामी आयोजक समिति स्वागत जनाउँछौँ। त्यसरी नै हामीमाझ स्कुलका विद्यार्थीहरू पनि आएका छन्, उहाँहरूलाई पनि हामी आयोजक समिति स्वागत जनाउँछौँ। त्यसरी नै हामीमाझ विशिष्ट अतिथिको रूपमा आमन्त्रित अतिथिहरू बाटोमा आउँदैछ भन्ने खबर सुनिँदैछ। उहाँहरू यहाँ नआइपुगे पनि उहाँहरूलाई पनि हामी आयोजक समिति मुरीमुरी स्वागत जनाउँदछौँ र स्वागतमा कहीँ कतै छुट्नु गए उहाँहरू सबैलाई एकमुष्टमा स्वागत जनाउँदै स्वागतको दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
भाइ सुभाष राईलाई धन्यवाद टक्राउँदै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र मैले अघिबाट भनिहालेँ, यो 72औं स्वतन्त्र दिवस समारोहको रङ्गारङ्ग कार्यक्रम पनि हो। हामीले एउटा खुसीको एउटा मनबाट हृदयबाट तपाईँ हामी हर्षोल्लासको साथ 15 अगस्त मनाइरहेका छौँ भनेदेखि आजको दोस्रो दिन पनि हामी त्यसरी नै मनोरञ्जनका साथमा यो कार्यक्रमहरू गरिरहेका छौँ। हामी अलिकति हाम्रो यस गाउँ समाजमा हाम्रो एउटा दुःखदको एउटा जुन निधन भर्खरै मात्रै 13 तारिक 11 बजीको समयमा निधन हुनुभयो, उहाँको हामीले सम्झना गर्नुपर्छ अनि उहाँको निम्ति हामीले उहाँको एउटा मृत आत्माले शान्ति पाउन् भनेर हामीले मौन धारण गर्नुपर्ने देखिन्छ, ताकि तपाईँ हामी सबै नै दुःख।
साथ दिने अनि दुःखमा सहयोग गर्ने अनि दुःखलाई जहिले पनि हामी अँगालेर हिँड्ने तपाईँ हामी मानव जाति हुन्। तसर्थ विशेष गरेर 13 अगस्तको दिन उहाँ हुनुहुन्छ सैलुङ बजार निवासी श्रीमती मार्मिन, स्वर्गीय मार्मिन तामाङ। उहाँले यस संसारबाट उहाँको आफ्नो एउटा आत्मालाई लिएर जानु भइसकेको छ, स्वर्ग बस्नुभयो। उहाँ हुनुहुन्थ्यो यो कफेरको पहिला सुरुवातमा सैलुङ बजार र अनि सैलुङ बजारलाई बसाउने नै उहाँको परिवारबाट सुरु भएको हो। र उहाँको परिवारबाट त्यो मात्रै सुरु नभएर उहाँको एउटा छोरा सहित धनबहादुर योन्जन चाहिँ प्रथम हाम्रो छुट्टै चिनारीको निम्ति उहाँले त्यसको निम्ति होमिदिनु भएको हो। अनि त्यस्ता आमा हुन् उहाँ। साथै उहाँको परिवारले जुनै पनि समाजमा जति पनि कामहरू पर्छ त्यति बेला उहाँको छोरा परिवारहरूले कुनै कुरोमा पनि नाइ नगरिकन अथवा पछि नसरिकन जे कुरोमा असम्भव कुरोमा अगाडि बढेर आइरहनु भएको छ। तसर्थ हामीले आज यो एउटा रङ्गारङ्ग कार्यक्रम भए तापनि हामीले हो स्वर्गवास भएर जाने बितेर जाने जाँदै गर्नुहुन्छ र भए तापनि हामीले उहाँको एउटा जुन चाहिँ मृत्यु भएर गएका आत्माको निम्ति सम्झना गर्नुपर्छ। तसर्थ म जति पनि हाम्रा अतिथि महानुभाव लगायत नानीहरू अनि आजको रोचक फुटबल खेला हेर्न आउनुभएका फुटबल प्रेमी दर्शकवृन्द, तपाईँहरूलाई एक मिनटको निम्ति सबैले आफ्नै जग्गामा उठेर सबैजना शान्त भएर उहाँको निम्ति, उहाँको आत्माको निम्ति मौन धारण गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई यो कार्यक्रम बिचमा अनुरोध गर्दछु, सबैलाई अनुरोध गर्दछु। धन्यवाद तपाईँहरू सबैलाई मौन धारणको निम्ति भाग लिइदिनु भएकोमा अनि प्रे गरिदिनु भएकोमा। र अब हाम्रो फेरि कार्यक्रमलाई हामी सुचारू रूपमा अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि हाम्रा मिडियाका पार्टनर खोजखबर च्यानलका भाइ महेन्द्रलाई आयोजक समितिको तर्फबाट मैदानमै गइकन उहाँलाई खदा लगाएर हामी प्रचार प्रसार हाम्रो कार्यक्रमलाई जहिले पनि गरिदिनुहुन्छ, गरिरहनु भएको छ। अनि उहाँको परिवार भनौँ खोजखबर परिवारलाई पनि हामी यहाँबाट धन्यवाद टक्राउँदछौँ। अनि जुन प्रकारले तपाईँहरूले हाम्रो कार्यक्रमलाई अझै राम्रो प्रकारले प्रचार प्रसार गरिदिनुहुन्छ भनेर आशा राख्दै हामी
अब हामी यस वर्ष यो फुटबल लाते भोकटो टुर्नामेन्ट गाउँ गाउँ भेग भेग बजारदेखि लिएर सारा देश सारा संसारमा किन यसरी नाम प्रचलित भएर गयो अनि एकदम रोचक भएर गयो भन्दाखेरि विगत दिनमा मात्रै वर्ल्ड कप फुटबल टुर्नामेन्ट जुन प्रकारले भएर गयो अनि त्यसको राज्यका कालेबुङमा राई पनि फुटबल छ अरे, राई पनि फुटबल खेल्न जाँदैछ अरे र खेला हुँदैछ अरे भन्ने सुनिन्छ। कोही दल हार्यो अरे, कोही दल जित्यो अरे भन्ने सुनिन्छ। तसर्थ त्यसैलाई मध्यनजर राखेर युबी डिभिजन
उहाँले फाइनलमा प्रवेश गरेका छन्, फाइनल खेलासम्म। अनि उहाँहरूले भविष्यमा वर्ल्ड कपकै खेलाडी जस्तो हुन्छु भनेर उहाँले सायद सोचिसक्नु भएको होला। हाम्रो सानो गाउँठाउँ गाउँ मैदानमा अनि त्यसरी गाउँको खेलबाट अगाडि बढ्दै बढ्दै एउटा राज्य स्तरीय, त्यसरी नै राष्ट्रिय लेभल, त्यसरी नै अन्तर्राष्ट्रिय लेभलमा जान सक्षम हुन्छ भनेर त्यो थिम उद्देश्यहरू राखेर नानीहरूलाई भाइहरूलाई यसरी खेलहरू खेलाइन्छ भनेदेखि आज ती दुवै दलका खेलहरू सुसम्पन्न हुन लागेको छ। र त्यसमा विशेष गरेर यहाँनिर मञ्चका अगाडि खेल खेलाडीहरू आइसक्नु भएको छ र उहाँहरू हुनुहुन्छ एकतर्फ बायाँपट्टि देब्रेपट्टि देख्दैछु सन्त स्टेफन एकाडेमीका साना साना नानीहरू। त्यसरी नै हामी मञ्चको दाहिनेपट्टि देख्दछौँ जर्सी लगाएर आइसक्नु भएको छ साधु सुन्दर सिंह मेमोरियल स्कुल रियोन डाब्लिङका खेलाडीहरू। सबैले हात ताली लगाएर हर्षोल्लासको साथ तपाईँहरूले तालीद्वारा स्वागत गरिदिनुहोस्, किनभने आजकल हामी युट्युबमा र अनि टिभीमा प्रोग्राम हेरेर ताली बजाउनु पर्दैन। र मैले यसो विचार गर्दाखेरि मैदानमा आजकल त्यसो गर्दो रहेछ, सबैजना प्रोग्रामहरू हेर्दाखेरि चुपचाप बसिरहेको हुन्छ, मजाको खेला मजाको डान्स भइरहेको हुन्छ, तर हात ताली बजाउँदैन।
त्यस्तो भइसकेको छ हाम्रो जमाना। तरै पनि आज चाहिँ यो मैदानमा एकदम खुल्ला मैदान, उहाँहरू प्र्याक्टिकली मैदानमा खेल्नु हुँदैछ। उहाँहरूको निम्ति जोरदार तालीको साथमा अब हामी विशेष गरेर उहाँहरूलाई स्वागत जनाउनको निम्ति मैदानमा आजका मुख्य अतिथि महोदय, सभापति महोदय अनि विशिष्ट अतिथि महोदयलाई मैदानमा गइकन उहाँहरूलाई खेल जोस हौसला बढाउनु पनि स्वागत गरिदिनुहोस् भन्ने म निवेदन गर्दछु। लेप्चा, आमोस लेप्चा, रुबेन लेप्चा, विजय थापा, आशिष लेप्चा, अवकाश राई, गब्बु लेप्चा, सामुएल लेप्चा, पेम्बा लेप्चा, बिबर थापा, अर्पण लेप्चा र भीमसेन लेप्चा। र यसरी नै बायाँतर्फ देब्रेपट्टि, मञ्चको देब्रेपट्टि सेन्ट स्टिफन एकाडेमीका साना साना नानीहरू हुनुहुन्छ र यसका टिम म्यानेजर हुनुहुन्छ ब्रदर स्ट्यानी लेप्चा, उहाँ हुनुहुन्छ। त्यसरी नै नाम अभिषेक लेप्चा, एजिकेल लेप्चा, लाखपति शेर्पा, नावाङ शेर्पा, यस थापा, अनुज गुरुङ, रोहन राई, निर्णय देवान, जसन लेप्चा, जुनाइदी लेप्चा, अनुज गुरुङ, जसन लेप्चा। र यसरी खेल खेलाडीको नाम दर्शकवृन्द महानुभाव सदस्यलाई उहाँहरूको नाम समेत हामीले तपाईँहरूलाई अवगत गराइसके अनि परिचय गराइसके पश्चात अब हामी आजको नानीहरूलाई अतिथिले जुन प्रकारले खेल राम्रो हुन्छ खेल्नुहोस् भनेर बधाई स्वरूप उहाँहरूलाई सम्मान गरिरहनु भएको छ मैदानमा।
We can see that today the match is going between St. Stephen's Academy and Kalu Sundar Memorial School, and the match is quite interesting.
It is well defended by St. Stephen's Academy. And once again, ball with the student of St. Stephen's Academy, but it is well defended by Sadhu Sundar.
The players are fighting to get the ball and there is a neck-to-neck competition.
Ball in the favor of Sadhu Sundar School.
अनि अहिले दुईटै दलको तर्फबाट केही गोल छैन। सबैको।
I can see that both the teams are very well prepared.
Lawang ready to kick the ball and makes a run for the ball and kicks the ball hard, but it's unable to reach its destination. The ball in favor of Sadhu Sundar School.
तसर्थ फुटबल प्रेमी दर्शकवृन्द, फुटबललाई विशेष फुटबलको मनोरञ्जन घर बसी तपाईँहरूले टिभीबाट हेरिदिनुहुन्छ भनेर हामी हार्दिक तपाईँलाई आग्रह गर्दछौँ। मिनी डिभिजनको अन्तिम चूडान्त फाइनल खेलमा प्रवेश गरेर खेल यति नै यति मजाले राम्रोसँगले प्रदर्शन गरिदिनु भएकोमा दुवै दललाई हामी सबैको तर्फबाट हार्दिक बधाई अनि धन्यवाद टक्राउँदछौँ। तपाईँहरूले एकदमै राम्रो प्रकारले आफू अनुशासित ढङ्गमा खेल खेलिदिनु भएकोमा। हार जित मैदानमा तपाईँहरू पुग्नुहुन्छ, एक दल हार्नै पर्छ, एक दलले जित्नै पर्छ, दुवै दल जितेर अगाडि जाने कुनै पनि हाम्रो एउटा प्रथा छैन। तसर्थ तपाईँहरूले एउटा यस विषयमा मन पनि बुझाउनु पर्छ र विशेष गरेर रनर्स विनर्स दुवै दललाई हाम्रो तर्फबाट बधाई टक्राउँदै अनि तपाईँहरूलाई धन्यवाद दिँदै अनि विशेष अब हामी मनोरञ्जनको कार्यक्रममा जानेछौँ र रङ्गारङ्ग कार्यक्रममा हामी जानेछौँ। तसर्थ आज फेरि हामीले एउटा यहाँनिर जुन चाहिँ एउटा मिनिङफुल अथवा कुनै पनि कुरोको एउटा डान्स हुन्छ अथवा जे पनि हुन्छ, त्यसको निम्ति एउटा राम्रो प्रकारको एउटा रोचक कार्यक्रमहरू नानीहरूले तयारी गर्नुभएको छ सेन्ट स्टेफन एकाडेमीको नानीहरूले, र डान्सको प्रस्तुति गरिदिनुहोस् भनेर विशेष गरेर सेन्ट स्टेफनका हाम्रा शिक्षक पुरन सरलाई नानीहरूलाई मैदानमा लगिदिने म अनुरोध गर्दछु।
दुनिया छूना चाहे मुझको यूं, जैसे उनकी सारी की सारी मैं। दुनिया देखे रूप मेरा, कोई न जाने बेचारी मैं। हाय टूटी कोई शाम बुलाए, कोई दाग लगाए, मैं भी
विद्यार्थीद्वारा अति नै राम्रो रोचक डान्स नृत्य प्रस्तुत गरिरहेकोमा धन्यवाद दिँदै र तपाईहरुले नानीको निम्ति भाइको निम्ति सबैले फेरि एकपल्ट ताली बजाइदिनुहोस् न। तपाईहरुको हात पनि तात्तिने अनि नानीहरूलाई पनि हौसला आउने अनि यो धुममा पनि अलिक हट्ने थियो होला र त्यसै कारणले गर्दाखेरि धन्यवाद ताली बजाइदिनु भएकोमा। यसरी मनोरञ्जनको कार्यक्रम यसरी अगाडि बढ्दैछ भनेदेखि अब हामी हाम्रो आजको चूडान्त फाइनल खेलाको गर्ल्स टिमलाई स्कुल ब्यान्डद्वारा यहाँनिर मञ्चको अगाडि प्रवेश गराउनु गीत तयार भएको छ र उहाँहरूले ब्यान्डद्वारा प्रवेश गराइरहनु भएको छ मैदानमा। र मैदानको मञ्चको अगाडि ब्यान्डद्वारा रिसिभ गरेर ल्याइरहनु भएको छ हाम्रो आजको खेल खेलाडी, अन्तिम चूडान्त फाइनल खेलाको खेलाडी गर्ल्स डिभिजनलाई र उहाँहरू हुनुहुन्छ शङ्कर हायर सेकेन्डरी स्कुल सिन्जीका खेल खेलाडी, गर्ल्स खेल खेलाडी र उहाँहरूलाई स्वागत गर्नुहुन्छ तपाईँ दर्शकवृन्द। त्यसरी नै गर्ल्स खेलाडीमा सेन्ट स्टेफन एकाडेमी कफेर गोले गाउँका यसरी मञ्चको अगाडि आइरहनु भएको छ। र म दया गरेर यहाँनिर मञ्चको अगाडि अलिकति जग्गा खाली गरिदिनु भयो, विशेष गरेर तपाईँलाई अनुरोध गर्दछु, किनभने त्यहाँनिर सिँढीमा अलिक जग्गा राखिदिनुहोस्। यसरी मञ्चमा ब्यान्डले खेल खेलाडीलाई अगाडि ल्याएर सके पश्चात उहाँहरूलाई लाइनबद्ध गरेर आफ्ना टिम क्याप्टनले राखिरहनु भएको छ भनेदेखि यसरी नै आजको खेल खेलाडी गर्ल्स टिमलाई मैदानमा गइकन खेलको निम्ति बधाई अनि हौसला दिनको निम्ति, विशेष सम्मान सौगात दिनको निम्ति आजका मुख्य अतिथि महोदय अनि विशिष्ट अतिथि महोदय अनि सभापति महोदयलाई फेरि पनि पुनः मैदानमा गइकन स्वागत जनाइदिन्छु भनी म नम्र निवेदन गर्दछु। खेल खेल्न हेर्न आउनु भएको दर्शकवृन्दलाई तपाईँले हात उठाएर आफ्नो परिचय दिनुहोस् भनी म निवेदन गर्दै म सर्वप्रथम नाम पढेर सुनाउँदैछु। शङ्कर हायर सेकेन्डरी स्कुलका गर्ल्स फुटबल खेलाडीहरूको नाम यस प्रकार छ र name of the captain Karuna Thapa, name of the players Karuna Thapa, jersey number 7, उहाँको नाम अघि नै आयो। Manisha Thapa jersey number 14, Priya Thapa jersey number 6, Sonika Tamang jersey number 8, Buddhamit Lepcha jersey number 3, Pratiksha Tamang jersey number 15,
Purnima Rai, goalkeeper, Lamin Tamang, jersey number 10, Samiksha Rai, jersey number 16, अनि सब्स्टिट्युट प्लेयर्स निम्त भुजेल, जर्सी नम्बर 9, मुन्ना सुब्बा, जर्सी नम्बर 12। र यसरी नै गर्ल्सका सेन्ट स्टिफन एकाडेमी एसएसएका खेलाडी अथवा name of the team captain Saren Rai, name of the team manager Rabin Tamang र name of the players Saren Rai, jersey number 10, Catherine Lepcha, jersey number 11, Elisa Lepcha, jersey number 8, Sina Lama, jersey number 12, Asmi Gurung, jersey number 6, Simran Mala, goalkeeper, र वेदिका छेत्री, जर्सी नम्बर 7, अनुष्या।
सल्टार देउरालीका प्लेयर्सहरूलाई तल अफिसमा गएर कमिटीसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्दछौँ। सल्टार देउराली 9का प्लेयर्सहरूलाई अफिसमा गएर आयोजक समितिसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्दछौँ। तपाईँहरू जहीँ कहीँ हुनुहुन्छ।
गर्ल्स डिभिजनको अन्तिम खेलासम्म पनि उहाँहरूको दुवै दलको तर्फबाट गोल स्कोर हुन सकेको छैन र तपाईँ हामी सबैले देखिरहेका छौँ। तसर्थ अब आज चूडान्त फाइनल खेला भएको कारणले गर्दाखेरि हाम्रो फुटबल कमिटीको नियमअनुसार टाई ब्रेकरमा आजको खेललाई डिसाइड गरिनेछ र यसको निम्ति तपाईँहरू दुई दललाई बधाई छ कि तपाईँहरूले अति नै राम्रो प्रकारले यो पेनल्टी सुटलाई अगाडि बढाउनुहुन्छ भनेर जहाँसम्म हामी आयोजक कमिटी आशा राख्दछौँ। र यसरी एकदमै राम्रो रोचक खेल खेलिरहनु भएको छ। दुवैपट्टि गोल गर्न सक्नु भएन अथवा गोल गर्नु भएन, राम्रो प्रकारको खेला थियो। ड्र म्याचमा अहिले यो अन्त भएको छ यो गर्ल्स डिभिजनको खेला। र अब पेनल्टी सुटद्वारा चाहिँ अब यो खेलको डिसाइड गरिनेछ। प्रथम गोल भएको छ। यो गोललाई गोलकिपरद्वारा सजिलैसँग उहाँले बचाउन यो गोल पनि र यसरी गर्ल्स डिभिजनको आजको खेलाका डिसाइड पनि भएको छ। त्यसर्थ दुवै हामी आयोजक कमिटी र आयोजक तर्फबाट तपाईँहरूलाई बधाई र हामी धन्यवाद टक्राउँदछौँ। तपाईँहरूले अहिलेसम्म अति हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र यसरी अब हामी माझमा हामीले यो कार्यक्रमलाई अति नै यो सिरोत्तर राखेका छौँ र यो सिरोत्तर कार्यक्रमलाई हामी अगाडि बढाउनको निम्ति हामी तयारी छौँ। तसर्थ यसको निम्ति विशेष गरेर जसले यहाँनिर तपाईँहरूले यो परिबन्ध मिलाउनु भएको छ र तपाईँहरू दया गरेर एकदमै तयारी बस्दिने म निवेदन गर्दछु।
GTA Kalimpong District. So, it is well said that a good soul always intends good. This saying goes very well with your unique and amazing personality and your works. Then, subdivision of Kalimpong and now the new district of Kalimpong can never ignore your invaluable contribution in the progress of this region of the hills. You have had always dreamt a Kalimpong which will remain connected to every little village through roads, with drinking water facilities and income generation schemes. So, you have been a very good Samaritan in every aspect of the lives of this region. We admire your leading and serving qualities which will make us all excel in our region here. You are a tireless and a non-stop worker for good causes. We are especially indebted to you, sir, for the wonderful, approachable road to our school SSA. The road has become the talk of every house, every visitor, and every Stephenite parent who hail from various corners of the Himalayan region. The quality of work is very vivid in front of our eyes and being appreciated by everyone. It is considered one of the best roads in the rural region ever been constructed. We all are aware that the main driving force behind this road, the noble work, is yourself, sir. You've made sure that the project is implemented well and carried out to its completion in the best way possible. Today, we appreciate your kindness and thoughtfulness towards us. We, the young generation and our parents hailing from different regions, along with the people of Kaphar, thank you so much, sir. We shall never forget your selfless contribution and generosity. May the Almighty give you required strength and fortitude to carry out many more noble tasks in the day to come. Stephenite family and the people of Kaphar, 16th August 2018. Thank you.
अनि साथसाथै कफेरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीको तर्फबाट उहाँलाई सम्मान स्वरूप यो फेलोसिप कार्यक्रमहरू हामी अति खुसीको साथ उहाँलाई हामी यो खदा अनि जुन प्रकारले हामीले यो फेलोसिप नोट छ, यो तपाईँलाई उहाँलाई चढाउँदछौँ अनि उहाँले ठिक ग्रहण गरिरहनु भएको छ। र यसमा विशेष गरी कफेरका हाम्रो दिदीबहिनीहरू अनि कफेरका गाउँवासीद्वारा पनि उहाँलाई हामी एकदमै स्नेहको साथ, खुसी साथ, हर्ष साथ उहाँलाई हामी सम्मान जनाउँदछौँ। र यसरी उहाँको उपस्थिति हाम्रो निम्ति अति नै आजको दिन मात्रै नभए सबैको लागि एकदमै गौरवमय हो। र यसर्थ तपाईँलाई विशेष हामी प्रतीक्षामा रहेको अनि नानीहरू पनि उहाँहरू कति बेला आफ्नो प्रदर्शनी गरौँ भनेर बसिरहनु भएको र ब्यान्ड डिस्प्ले कार्यक्रम ग्राउन्ड मैदानमा अति रोचकको साथमा प्रस्तुत गरिदिनुहोस् भनी म विशेष सेन्ट स्टिफन एकाडेमीका ब्यान्ड डिस्प्ले नानीहरूलाई म अनुरोध गर्दछु, साथै उहाँहरूका शिक्षक।
श्रीमान, सेन्ट स्टीफन एकेडमी आपके सामने बैंड डिस्प्ले करने की अनुमति चाहता हूँ श्रीमान।
Granted, granted.
जय श्रीमान।
श्रीमान, डिस्प्ले समाप्त हुआ। लौटने के लिए अनुमति चाहता हूँ श्रीमान।
Well done, boys. Thank you.
जय श्रीमान।
उहाँहरूले राम्रो प्रकारले आफ्नो प्रदर्शनी गरेर मैदानबाट उहाँहरू जाइरहनु भएको छ र उहाँहरूलाई विशेष गरेर हामी सबैको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। साथसाथै सबैले नै तपाईँहरूले ताली बजाएर एकपल्ट तपाईँहरूलाई फेरि पनि उहाँलाई धन्यवाद टक्राइदिनुहोस् भनेर म तपाईँलाई निवेदन गर्दै, अनि आज हामी एकदमै यो कार्यक्रमको मध्याह्नमा पुगिसकेका छौँ। तसर्थ आज हामीले यो कार्यक्रम सम्पन्न अनि आज यो कार्यक्रम फुटबल टुर्नामेन्ट कार्यक्रम साथसाथै विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू र अनि 72औं स्वतन्त्र दिवस समारोह कार्यक्रम सम्पन्न गरेर यहाँसम्म आइपुगिसकेका छौँ भनेदेखि अब हामी आज हामीले जुन प्रकारले उहाँबाट हामीले हाम्रो निम्ति कतिवटा कुराहरू उहाँले हामीलाई एउटा अभिभावकको रूपमा, गार्जियनको रूपमा उहाँले हामीलाई राख्नुहुनेछ अनि हामीलाई कतिवटा कुरा सुझावहरू, सल्लाहहरू अनि फर्दर हामीलाई के कस्तो प्रकारले हाम्रो गाउँ समाज र हाम्रो एउटा यो जग्गालाई निर्माण गर्नुपर्नेछ अनि एजुकेसनको लाइनमा होस् अनि खेलकुदको लाइनमा होस् अनि कल्चरल सङ्गीतको लाइनमा होस्, विभिन्न क्षेत्रमा होस्, कसरी हामी अगाडि बढ्नुपर्ने अनि हाम्रो आफ्नो चिनारी, हाम्रो अस्तित्व चिनारीलाई कसरी हामीले उजागर गरेर देखाएर हामी चाहिँ पक्का हामी हामी नै हौँ भनेर चिनाउनु अनि चिन्नुको निम्ति हामीलाई अति नै उहाँको एउटा जुन प्रकारको हामीलाई एउटा वक्तव्यको जरुरत छ। तसर्थ आजका हाम्रो कार्यक्रममा उहाँको जति नै व्यस्तता भए तापनि उहाँले आफ्नो व्यस्ततालाई पर राखेर पनि अघिबाट नै उहाँले भनिसक्नु भएको छ, तपाईँहरूको निम्ति म एकदमै राम्रोसँगले म धैर्यधारण गरेर बस्ने नै छु आजको दिनलाई भनेर भनिसक्नु भएको छ। तसर्थ आजको यस हाम्रो यो स्वतन्त्र दिवस दोस्रो दिनको समारोहको मुख्य अतिथि महोदय हाम्रा सम्माननीय श्री रुदेन लेप्चाज्यूलाई यहाँनिर माइक्रोफोनको अगाडि आइकन आफ्नो सम्बोधन राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
कफेरद्वारा आयोजित 72वा स्वतन्त्र दिवसको दोस्रो दिन आजको कार्यक्रमका सभापति Father D'Souza, guest of honor Mister Advocate from Calcutta, अनि विभिन्न स्कुलका टिचर्सहरू, विभिन्न अर्गनाइजेसनका हेड्सहरू अनि कफेरका विशेष बुजुर्ग व्यक्तित्वहरू र जति पनि सेन्ट स्टेफन अनि अरू नजिकका जति पनि स्कुल्सहरूबाट जति पनि तपाईँहरू पार्टिसिपेन्ट हुनुभएको छ यस कार्यक्रममा सबैलाई सम्बोधनमा राख्न चाहन्छु। यसरी हिजो पनि मलाई धेरै अगाडि हिजोको कार्यक्रममा पनि कफेरले बोलाइराखेको थियो, तथापि म हिजो धेरै अरू ठाउँमा व्यस्त भएकोले आउने इच्छा हुँदाहुँदै मैले हिजो आउन सकिनँ। अनि आज दोस्रो दिनको यस कार्यक्रममा यसरी आफैलाई यस ठाउँमा पाउँदा म हर्ष प्रकट गर्छु। अनि कफेर धेरै अगाडिदेखि नै टुरिस्ट स्पट भएकोले एउटा हाम्रो इलाकाको एउटा वान अफ the famous जग्गा हो नै। त्यसमा पनि कफेरमा जबदेखि विगत 12 वर्षदेखि लगातार सेन्ट स्टेफेन एकाडेमी स्कुल अस्तित्वमा आयो, त्यसपछि कफेर अरू ख्यातिमा अरू कुराहरूमा झन् साह्रो अग्रसर भएका हामीले समाजले विटनेस गरेका छौँ। त्यो कारण कफेरको निम्ति हामी बधाई दिन्छौँ कि तपाईँहरूले सेन्ट स्टेफेन एकाडेमी जस्तो स्कुल तपाईँहरूले यस ठाउँमा पाउनुभएको छ, जसले गर्दा क्वालिटी एजुकेसन अनि यो प्रकारको क्वालिटीका कार्यक्रमहरू तपाईँहरूले यस ठाउँहरूमा यो बजारदेखि यति टाढो अनि विकासदेखि यति टाढो अभेग जग्गामा पनि तपाईँहरूले यो प्रकारको एउटा क्वालिटीको कार्यक्रमहरू प्रदर्शनमा पाउनुहुन्छ। साथै तपाईँहरू भाग्यमानी हुनुहुन्छ र तपाईँहरूलाई फेरि म वातावरणमा इन्डिपेन्डेन्स डेको सेलिब्रेसनको अवसरमा तपाईँहरूलाई म बधाई दिन चाहन्छु। र यस ठाउँमा आउँदा एक दुईवटा कुरा भनिराख्नुपर्छ। जसरी अघि सेन्ट स्टेफेन एकाडेमीका छात्रले जुन चाहिँ सम्वर्धना पत्र पढेर सुनाइँदै थियो, त्यसभित्र मनमा कता कता मलाई एक प्रकारको बोझ डेभलप भइराखेको थियो। धेरै अगाडि मेरो आफ्नो जेठा दाजुले भन्थ्यो, कोही बेला उहाँले के के पठाइदिनुहुन्थ्यो, कलकत्तामा बस्नुहुन्थ्यो अनि हामी थुप्रो दाजुभाइको परिवार, कहिलेकाहीँ उहाँले सर्ट पेन्टहरू, कहिलेकाहीँ जुत्ताहरू, कहिलेकाहीँ के के सामानहरू ल्याइदिनुहुन्थ्यो अनि हामी चुपचाप पक्रिन्थ्यौँ र खान्थ्यौँ अनि चुपचाप पक्रिन्थ्यौँ र लगाउँथ्यौँ। र त्यति बेला दाजु कोही कोही बेला यसरी बिच्किनुहुन्थ्यो, साला यिनीहरू यति अधन्यवादी छ, जसले उनीहरूलाई गरेको गुण दिएको कुराको एक्साइटमेन्ट नै महसुस गर्दैन भन्ने खालको कुराको इल्जामहरू पनि हामी दाजुभाइमाथि लगाइने गर्थ्यो। अनि जसरी हामीले सानो सानो काम गर्ने जिम्माहरू पायौँ जीवनमा, त्यो मौकाहरू हामीले पायौँ, जसबाट हामीले विभिन्न यस इलाकाका डेभलपमेन्टसँग कन्सर्न रहेर केही डेभलपमेन्टहरू गर्ने इच्छा राखेका छौँ, गर्ने मौकाहरू पायौँ, गरेका छौँ। तपाईँ र हामीले भोगेका सामना गरेका समस्याहरू हाम्रो सम्मुखमा छ नै, ती बाबत जति हामीले गरेका छौँ र यसरी तपाईँले जुन प्रकारले ती कुरालाई आन्तरिक हृदयबाट जुन चाहिँ सम्मान स्वरूप यी कुराहरू सम्मानपूर्वक दिनुभएको छ, हामी कदर गर्छौँ र यसले भविष्यमा यस इलाकाहरूमा अरू कामहरू गरेर लाने जोसहरू हामीसँग भएको छ। निश्चय नै त्यो कटिबद्धता हामी राख्छौँ र विशेष गरी धेरै प्रमिसहरू पनि हामीले गरेका छौँ। यहाँ तल सेन्ट स्टेफेन एकाडेमीमा एउटा खेलकुदको निम्ति चाहिने ग्राउन्ड जो अहिले मोडर्न अवस्था अनुसारले त्यति राम्रो छैन, त्यसलाई बढोत्तरी गरेर लाने हामीले चेयरम्यान जिटिए स्वयं नै आउनुहुँदा गर्नुभएको प्रमिसलाई आज पर्यन्त टेक्निकल गडबडीले गर्दा पुरा गर्न सकेका छैनौँ, तर हामी कटिबद्ध छौँ। अघि सेन्ट स्टेफेन एकाडेमीकै प्रिन्सिपल फादर डिसुजासँग पनि मैले डिस्कस गरिराखेको थिएँ अनि उहाँ जान्नु चाहनुहुँदै थियो प्रेजेन्ट अवस्थामा टाइल र त्यो प्रोजेक्टको स्टेटस के छ भनेर उहाँले सोध्नु हुँदै थियो। अनि मैले उहाँलाई यति पनि फेरि रिमाइन्डर दिएको छु कि आउँदो अक्टोबरको पहिलो हप्ता र दोस्रो हप्ताभित्र पक्का नै यो ग्राउन्ड बनाउने कार्यलाई हामी थाल्ने नै छौँ। र त्यति मात्र होइन, कफेर अन्तर्गतका मसिना मसिना इलाकाभित्र जोडिने बाटोहरू केही महिना अगाडि कफेरका जनसभामा पनि हामीले एउटा प्रमिस, एउटा कमिटमेन्ट गरेका थियौँ, त्यसलाई यथावत म राख्न माग्छु। र जति पनि कार्यहरू, जति पनि काम कुरोहरू यहाँ भएको छ, साँच्चै म यहाँका भाइहरू, कन्ट्र्याक्टर भाइहरूलाई म बधाई दिन्छु कि पब्लिकले त्यस कुरालाई, त्यसको गुण स्तरीयलाई जुन प्रकारले एप्रिसिएट गरेको छ, भविष्यमा पनि निष्ठासँग ती कार्यक्रमहरूलाई त्यसरी नै गर्दै अगाडि बढ्ने र आफ्नो प्रोफेसनलाई रेस्पेक्ट गर्न सक्ने म शुभकामना पनि व्यक्त गर्छु।
अनि म यसरी पनि भन्न चाहन्छु, कफेरका ग्राउन्डहरू, कफेरमा दिएका प्रमिसहरू अघिबाटै हामी एक्जिक्युसनमा ल्याइसक्ने नै थियौँ। तथापि त्यसको निम्ति हामीले के गर्यौँ भन्दाखेरि कामको डिस्ट्रिब्युसन पार्टिकुलर एक जग्गा मात्रै गरिरहँदाखेरि पब्लिकलाई कहिलेकाहीँ हाम्रो इलाकालाई चाहिँ यसले ओभरलुक गर्दैछ अर्थात् नजरअन्दाज गर्दैछ, हामीलाई चाहिँ पत्तो दिँदैन, हामीलाई चाहिँ केयर गर्दैन भन्ने दोषारोपण पनि हामीलाई लिडरसिपमा बस्दा नहोस् भन्ने उद्देश्यले हामीले नजिकका मसिना अरू इलाकालाई पनि फोकस गर्ने प्रयास गऱ्यौँ। त्यस फलस्वरूप हामीले भर्खरै मात्र सिदिममा पनि सिदिमतिर पस्ने एप्रोच रोडलाई हामी पास गरेका छौँ, एप्रुभ गरेका छौँ। अनि त्यसको बादमा मात्रै म फेरि फर्केर कफेरको अरू डेभलपमेन्टलाई कन्सर्न गर्नेछु, फोकसमा ल्याउनेछु भन्ने मैले आफैले पनि सोचेको कारणले गर्दा पनि एउटा ढिलाइ त्यहाँ भएको र अर्को ढिलाइ चाहिँ कहिलेकाहीँ जिटिएभित्र अफसर्सहरूको स्थानान्तरण भइरहने भएकोले एउटा अफसरसँग तालमेल मिलाएर जुन प्रकारको वेमा हाम्रो काम चल्दै गरेको हुन्छ, फेरि हायर एथोरिटी, हायर ब्युरोक्रेट लेभलमा उहाँहरू पोस्टिङ भएर जाने र आउने क्रमले गर्दा कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ डिस्टर्बेन्सहरू भइराखेको कारणले गर्दा पनि त्यो कामहरू हामीले टाइममा एक्जिक्युट या टाइममा एउटा डेलिभरी दिन सकेका छैनौँ। र म आशा राख्छु अनि म ती कुराहरूमा कटिबद्ध छु। तपाईँहरूले जुन सम्मान अनि जुन म यति नै म तपाईँहरूको अगाडि वास्तवमा म कोही लिडर होइन, त्यो कामहरू मैले गर्नुपर्छ भन्ने जरुरत पनि म महसुस गर्दिनँ जति इन्डिभिजुअली हेर्नु भने। तर तपाईँहरूले जुन भरोसा म माथि राख्नुभएको छ, म जहाँ पनि जान्छु मेरो मसिनो मसिनो बस्तीमा जुन सोसियली मानिसहरूले म माथि भरोसा राख्नु थालेछ, यसले गरिदिन्छ, यसले गर्छ भन्ने जुन आशा र भरोसा राख्नु थालेछ, त्यो मेरो निम्ति जीवनमा एउटा लाइबिलिटी भएको छ। त्यो जीवनमा त्यो चिजलाई मैले एक्जिक्युट गर्नुपर्छ। त्यो मानिसहरूले म माथि राखेको आशा नै मेरो जीवनको लाइबिलिटी हो। जो समाजले, समाजका व्यक्तित्वहरूले जो यसले गर्छ भन्ने आशा राखेर जुन कुराहरूको एप्रोच म माथि गरेको छ, मसँग गरेको छ, त्यो मैले गरी लानुपर्छ। किनभने यिनीहरूले त्यो लायकको, त्यो योग्यको र त्यो प्रकारको मान्छे हो भने उनीहरूले दिएको रेस्पेक्टलाई म कदर गर्नेछु। र भविष्यमा निश्चय नै जो एक्सपेक्टेसन्स यहाँका व्यक्तित्वहरूले, यहाँका इन्स्टिट्युटहरूले, यहाँको हरेक लोकल पिपलहरूले गरेको छ, त्यसलाई म गरी निकाल्नेछु भन्ने कुरामा म तपाईँलाई आफ्नो कमिटमेन्ट फेरि पनि दोहोऱ्याउँछु। र फेरि पनि सेन्ट स्टेफेन एकाडेमीका छात्रहरूलाई अनि फादरलाई र उहाँको सेन्ट सिंह एकाडेमीका जति पनि तपाईँहरू एसोसिएट हुनुहुन्छ, तपाईँहरूलाई भेरी भेरी बधाई दिन्छु। वर्तमानमा इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा कि तपाईँहरूले जुन प्रकारको यस ठाउँलाई म अघि पनि भने, कफेरमा सेन्ट स्टेफेन एकाडेमी एउटा इन्स्टिट्युट मात्र होइन, एउटा एजुकेसनल इन्स्टिट्युट मात्र होइन, सोसाइटीलाई नै एउटा नयाँ पहिचान दिने एउटा नाम भएको छ। कफेर भन्दाखेरि हामी पहिला कफेर भन्दाखेरि कफेरमै सिद्धिन्थ्यो सायद, तर कफेर भन्दाखेरि अब अल्टिमेट हामी सेन्ट स्टेफेन एकाडेमी सोच्छौँ। म कफेर, मलाई कसै साथीहरूले भन्दै थियो तपाईँ भोलि कहाँ जाने, भोलि कहाँ जाने, भोलि कहाँ जाने भनेर त कालिम्पोङमा मलाई सोधिरहेको थियो। भोलि पनि एउटा इम्पोर्टेन्ट प्रोग्राम छ, तपाईँ एटेन्ड गर्नुपर्छ। त्यति बेला मैले भने म कफेरमा सेन्ट स्टेफेन एकाडेमीको प्रोग्राम छ, म त्यहाँ जानुपर्छ। र कफेर भन्ने बित्तिकै कफेरको एउटा भौगोलिक उयसले मात्रै सीमित रहँदैन। अब कफेरमा सेन्ट स्टेफेन एकाडेमीले एउटा ठुलो जग्गालाई, एउटा यस कफेरलाई एउटा चिनाउने ठुलो काम गरेको छ। र निश्चय नै हामी कङ्ग्रेचुलेट गर्छौँ कि कफेरले यस्तो इन्स्टिट्युट पाएको छ, यस्तो पर्सनालिटी सेन्ट स्टेफेन यहाँका फादर जो पाउनुभएको छ, साँच्चै कफेरले गर्व गर्नुपर्छ। र भविष्यका दिनहरूमा पनि हामी व्यक्तिगत तौरले सेन्ट स्टेफेनलाई कसरी हामी हेल्प गर्ने, कोअपरेट गर्न सक्छौँ व्यक्तिगत क्यापेसिटीमा, एडमिनिस्ट्रेटिभ लेभलमा, ती सबै गर्नको निम्ति हामी सदैव तयार छौँ। र कफेरका भाइहरू जसले यस कार्यक्रम आयोजना गरेर कफेरलाई फेरि पनि एउटा सोसियल्ली एउटा रिभाइभ गर्ने प्रयास गरेको छ, भाइहरूलाई पनि म बधाई दिन्छु। र भविष्यको दिनहरू पनि अझ योभन्दा उच्च कोटिको कार्यक्रमहरू गरेर कफेरलाई अझै सोसियली अनि स्पोर्ट्समा, कल्चरली सबैमा अझै उत्तरोत्तर प्रगति गर्दै लानेछ भन्ने कुरामा म आशावादी हुँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
मुख्य अतिथि महोदयलाई उहाँको आफ्नो वक्तव्य राखिदिनु भएकोमा हामी आयोजक कमिटी तर्फबाट अनि हामी सबैको तर्फबाट उहाँलाई भरि भरि धन्यवाद टक्राउँदछौँ।
उहाँको कतिवटा कुरोहरू हामीलाई एउटा सुझाव अनि उहाँले जुन वक्तव्य राम्रो हामीलाई राख्नुभएकोमा र यसरी नै अब हामी हाम्रो फेरि अब फुटबलको खेलाको रोचक खेलाको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ साथसाथै। अनि यसको निम्ति अब हामी विशेष गरेर तपाईँहरूले अघिदेखि नै इन्तजार गरिरहनु भएको, तपाईँहरूले प्रतीक्षामा साटिरहनु भएको दल सिनियर ए डिभिजन, सिनियर डिभिजनको खेला अब सुरु हुन लागेको छन्। तसर्थ हामी विशेष गरेर खेल खेलाडीहरूलाई मैदानको तल्लो भागमा तपाईँहरू त्यहाँ गइकन हाम्रो ब्यान्ड ग्रुप तपाईँहरूलाई रिसेप्सन गर्नको निम्ति तयारी अघि बढाई तैनात रहनु भएको छ र त्यो तपाईँलाई जानकारी गराउँदै कृपया दुवै दलका खेलाडीलाई म मञ्चको तल्लो भागमा गइदिने म अनुरोध गर्दछु। र अब सिनियर ए डिभिजन खेला हुनेछ समथार देउराली 9 भर्सेस एसकेएस कफेर माझमा यो अन्तिम चूडान्त फाइनल खेला अब सुरु हुनेछ र यो अन्तिम चूडान्त फाइनल खेला सुरु हुनको निम्ति विशेष तपाईँहरूको टिम म्यानेजर, टिम क्याप्टनलाई म आग्रह गर्दछु कि तपाईँहरूले आफ्नो आफ्नो टिमलाई, दललाई तल्लो भागमा लगेर ब्यान्डको अगाडि, ब्यान्डको साथमा तपाईँहरू आइदिनुहोस् भनेर म आग्रह गर्छु। अनि हाम्रो आजको यो अन्तिम चूडान्त खेला हामी लगत्तै सुरु गर्नेछौँ। प्रस्तुत ब्यान्डको ग्रुपद्वारा उहाँलाई, टिम खेलाडीहरूलाई उहाँले रिसेप्सन गरेर मञ्चको अगाडि ल्याउनु हुँदैछ। धन्यवाद। मैदानको तल्लो भागबाट ब्यान्डद्वारा परिक्रमा गराएर मैदानको माथिल्लो भागको मञ्चको अगाडि आजको ए डिभिजनका खेलाडीहरूलाई ब्यान्डद्वारा रिसेप्सन गरेर उहाँले आजको यो अन्तिम चूडान्त खेला फाइनल खेलामा सहभागी बन्न लिएर आइरहनु भएको छ मैदानमा। यसरी नै दुवै दलका खेलाडीहरूलाई सभापति सरले साथै विशिष्ट अतिथि महोदयलाई हाम्रो अन्तिम चूडान्त फाइनल खेल ए डिभिजनलाई खेल खेलाडीहरूलाई बधाई स्वरूप सम्मान गरिदिनुहोस् भनेर तपाईँहरूलाई फेरि पनि मैदानतर्फ तपाईँहरूलाई म जाइदिनुहोस् भनेर म निवेदन गर्दछु। अनि यो सिँढीमा जतिजना तपाईँहरू बस्नुभएको छ अलिकति जग्गा खुल्ला गरिदिनुहोस् भनेर म निवेदन गर्दछु र स्वयंसेवक भाइलाई अलिकति सिँढीमा जग्गाहरू मिलाइदिनुहोस्, खुल्ला गरिदिनुहोस्। र यसरी म उहाँहरूको खेलाडीहरूसँग स्वागतको साथसाथमै म विशेष अन्तिम चूडान्त फाइनल खेलका खेलाडी र तपाईँहरूले आफ्नो परिचय दिनुहुन्छ। आजको सर्वप्रथम खेलाडीहरू मैदानको देब्रे भागमा, यहाँबाट देख्दा देब्रे भागमा हुनुहुन्छ समथार देउराली 9 र उहाँको नेम अफ the captain हुनुहुन्छ मार्छरिङ लेप्चा, म्यानेजर हुनुहुन्छ Lalit Rai. Name of the players र खेलाडीहरूको नाम यस प्रकार छ: श्री ओम छिरिङ लेप्चा, सोनाम लेप्चा, कुबीर सिंह भुजेल, सहन भुजेल, मङ्गल सिंह लेप्चा, प्रणेश राई, दिपेन गुरुङ, विकास गुरुङ, निमा लेप्चा, सुमन तामाङ, कुमार खड्का र अन्तमा मार्सिङ लेप्चा, साथै ललित राई अघिबाट पनि मैले भने। र यसरी नै उहाँको परिचय हाम्रो फुटबल प्रेमी दर्शकवृन्दलाई गराउँदै अब दाहिनेपट्टिका खेल खेलाडीहरू हुनुहुन्छ कफेर एसकेएस, कफेर शान्तिकिरण सङ्घका खेलाडीहरूको परिचय यस प्रकार छन्। नेम अफ the captain र क्याप्टन हुनुहुन्छ सुमन तामाङ, त्यसरी name of the team manager Yuvraj Rai, त्यसरी नै नेम अफ the players प्लेयर्सहरूमा हुनुहुन्छ प्रवीण तामाङ, विवेक थापा, राजु तामाङ, सुमन तामाङ, मोहन राई गोलकिपर, सोनु र सब्स्टिट्युट प्लेयरमा हुनुहुन्छ अम्बर गुरुङ। र यसरी आजको यो स्वतन्त्र दिवस टुर्नामेन्टको अन्तिम चूडान्त फाइनल खेलमा ए डिभिजनको सिनियर डिभिजनको खेला अब केही क्षण पछाडि नै सुरु हुनेछ। यसरी नै एकाअर्कामा दुवै दलका सबै खेल खेलाडीहरू आफ्नो परिचयको साथमा उहाँले ग्राउन्डमा उहाँहरू एकदमै हर्षको साथमा, खुसीको साथमा उहाँले परिचय दिइरहनु भएको छ। र त्यसरी नै आजको मुख्य अतिथि महोदय अनि समारोहका सभापति, त्यसरी नै विशिष्ट अतिथि छ र गरिरहनुहुनेछ यस पछाडि। र उहाँहरूको परिचय म यसरी फुटबल प्रेमी दर्शक फोटो सेसनको कार्यक्रम चलिरहेको छ गेस्टहरूसँग, आजको खेल खेलाडीहरू साथै निर्णायकगण अनि लाइनम्यान र केही पछाडि नै आजको एकदमै आनन्द लिइरहनु भएको छ र तपाईँहरू सबैलाई विशेष अझै पनि फेरि सेकेन्ड हाफको खेलाको आनन्द लिनुहुन्छ भनेर हामी आयोजक कमिटी फेरि तपाईँलाई आग्रह गर्दछौँ। र यसरी विशेष गरेर हामी हाम्रो कार्यक्रम फेरि एउटा हाम्रो नृत्य डान्स सेन्ट स्टेफनका नानीहरूद्वारा यो मध्यान्तरको बिचमा एउटा हामी सबैको मनोरञ्जनको निम्ति नृत्य प्रस्तुत भइरहेको छ र नृत्य गर्ने कलाकारहरूलाई मैदानमा आइकन आफ्नो नृत्य प्रस्तुति गरिदिन्छु भनेर म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।
सेलिब्रेसन
गालाको आजको मुख्य अतिथिज्यू मिस्टर रुदिन लेप्चाज्यू, यस मञ्चमा उपस्थित हुने माननीय अतिथिगण अनि आजको कार्यक्रममा आउनुभएका सबैलाई सम्बोधन गर्दै, यो हाम्रो लागि 72 इयर्सको यो यात्रामा, यो यात्राको खुसियालीलाई अनुभव गर्न यस कफेर इलाकाको हाम्रो भाइहरूले मिलेर, भाइ बहिनीहरूले मिलेर यो वर्ष अति नै राम्रोसँग हामी इन्डिपेन्डेन्स डे मनाउनेछौँ भन्ने एउटा निर्णय लिएर यो फुटबल टुर्नामेन्टको फुटबल गाला 2007 को आयोजन गर्नुभयो। यसको लागि म हाम्रा भाइहरूलाई, कफेरका सबै भाइहरूलाई अनि बहिनीहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूको प्रयासले गर्दा, उहाँहरूले गर्दा आज फेरि एकपल्ट मलाई लाग्छ यहाँ कफेरमा नयाँ जीवन आएको छ। फेरि एकपल्ट यहाँ एकताको सङ्केत हामी पाउँदछौँ र यो एकदमै बधाईको पात्र छ हाम्रो यहाँको स्थानीय कफेरका भाइहरूलाई, बहिनीहरूलाई। यहाँहरूले गर्दा आज यो अति नै रोमाञ्चकर यो फुटबल म्याच भइरहेको छ। हामी बधाई दिन चाहन्छौँ आजको सबै दलहरूलाई। बितेको दिनमा जे जसले पार्टिसिपेसन गरेको छन् यो टुर्नामेन्टमा, सबैलाई हामी बधाई दिँदछौँ। उहाँले विभिन्न ठाउँबाट आएर हामीलाई यो टुर्नामेन्टलाई कन्डक्ट गर्न उहाँले सहयोग दिनुभयो पार्टिसिपेसनद्वारा। सबैलाई हामी बधाई दिँदछौँ। Thank you so much. अनि विशेष गरी आज फाइनलमा पुगेका मिनी दलका दुवै दलहरूलाई, मिनी डिभिजनका अनि गर्ल्सका दुवै दलहरूलाई अनि यहाँ सिनियर डिभिजनका दुवै दलहरूलाई हामी बधाई दिन चाहन्छौँ। तपाईँहरूले गर्दा आज यो अति सुन्दर फुटबल म्याच भइरहेको छ। Thank you so much, congratulation. हामी धन्यवाद दिँदछौँ आजको मुख्य अतिथिज्यूलाई, जसले उहाँको उपस्थितिद्वारा, हुन त विभिन्न ठाउँमा जानु थियो, मलाई थाहा छ उहाँहरू बिजी हुनुहुन्छ, तर पनि उहाँले हाम्रो लागि समय दिनुभयो अनि धेरै उन्नतिको कार्यमा हामीलाई उहाँले अघि बढाउनुहुन्छ। उहाँलाई पनि we are very very grateful to you, sir, and we will always remember you. Thank you so much सबैलाई। अनि विशेष गरी कङ्ग्रेचुलेसन, यो फुटबल टुर्नामेन्ट यहाँ उहाँहरूले यति राम्रोसँग आयोजन गर्नुभएको छ। Congratulation, God bless you.
Roshan sir, fax चाहिएको छ, त्यसकारण तपाईँले जहीँ कहीँ छ फ्याक्स त्यो ल्याइदिने हामी अनुरोध गर्दछौँ। फ्याक्स।
को अन्तिम चूडान्त फाइनल खेला तीनवटा डिभिजनको खेलाको अन्त भएको छ। म विशेष गरेर समयलाई मध्यनजर राखेर विशेष खेलाडीहरू अनि टिम क्याप्टनलाई म क्रमैसितले यहाँ मञ्चको अगाडि निम्ताउँदछु। तपाईँहरू दया गरेर टिम म्यानेजर, टिम क्याप्टनले तपाईँहरूले आफ्नो टोलीलाई मञ्चको अगाडि ल्याइदिनु म निवेदन गर्दछु। क्रमैसितले भन्नाले सर्वप्रथम मिनी डिभिजनका खेल खेलाडीहरूलाई तपाईँहरूले सर्वप्रथम यहाँनिर खेलको मैदानको अगाडि, मञ्चको अगाडि ल्याइदिनुहोस् र तपाईँलाई हामी अब अन्तमा यो ट्रफी अनि नगद राशि तपाईँहरूलाई प्रदान गर्ने हामी कार्यक्रम गर्नेछौँ। त्यसरी नै क्रमैले तपाईँको गर्ल्स टिमलाई पनि तपाईँहरू एकदमै तयारी भएर बस्दिने अनि साथसाथै मैदानको पछि भागबाट तपाईँहरू लाइन लागेर क्रमैसितले आइदिनु भन्ने म निवेदन गर्दछु। अनि त्यसरी नै अन्तमा सिनियर ए डिभिजनका खेलाडीहरूलाई पनि साथसाथै खेल सक्नु बित्तिकै तपाईँहरू आफ्नो पारितोषिक अथवा ट्रफी, नगद राशि ग्रहण गर्नका निम्ति तपाईँहरू तयारी भइदिने म निवेदन गर्दै अनि यो ट्रफी, नगद राशि जुन क्यास प्राइसहरू प्रदान गर्नका निम्ति हामीले यहाँ मञ्चको अगाडि तयारी गरेको डिभिजनका सर्वप्रथम मिनी डिभिजनका खेलाडीहरूलाई दल दुवैलाई लाइनमा बस्दिने म निवेदन गर्दछु। दुई साइडमा गर्ल्स टिमका डिभिजनका लाइनमा बस्दिने म निवेदन गर्दछु र त्यहाँनिर जुन प्रकारले तपाईँहरू टिम आजको यो अन्तिम चूडान्त फाइनल खेलामा प्रवेश गरेका खेल खेलाडीहरूलाई विनर्स, रनर्स दुवै दललाई म निम्ताउँदछु। साथसाथै आजको यो पारितोषिक वितरणको निम्ति आजका समारोहका मुख्य अतिथि महोदय साथै समारोहको सभापति महोदय तपाईँहरूलाई विशेष गरेर मैदानतर्फ फेरि पनि प्रवेश गरी प्रस्थान गरिदिनुहोस् भनी म निवेदन गर्दछु। मुख्य अतिथि, सभापति अनि विशिष्ट अतिथि महोदयको उहाँको प्रस्थान भइरहेको छ। र यसरी क्रमैले सर्वप्रथम आजको मुख्य अतिथिको बाहुलीबाट सर्वप्रथम खेल खेल्ने फाइनल चूडान्त खेल खेल्ने मिनी डिभिजनका दुवै दललाई Saint Stephen Academy versus Sadhu Sundar Singh Memorial School Rion दार्जिलिङका खेल खेलाडीहरूलाई इन्डिभिजुअल मेडल साथसाथै विनर रनर्स ट्रफी प्रदान गर्नुहुनेछ आजको मुख्य अतिथिको बाहुलीबाट। साथसाथै नगद राशि पनि उहाँको बाहुलीबाट सर्वप्रथम मिनी डिभिजनलाई उहाँको बाहुलीबाट वितरण गर्नुहुनेछ। सर्वप्रथम मिनी डिभिजनका विनर्स रनर्स टिमका खेलाडीहरूलाई रनर्स दलका खेलाडी साधु सुन्दर सिंह मेमोरियल स्कुल रेवन दार्जिलिङ उहाँलाई ट्रफी सहित नगद राशि प्रदान गरिदिनुहोस् भनी म मुख्य अतिथि महोदयलाई अनुरोध गर्दछु। सुनिल भाइलाई एकछिन म यहाँ बोलाउँदछु। अहिले पारितोषिक प्राइज डिस्ट्रिब्युसन कार्यक्रम चलिरहेको छ। मुख्य अतिथिको बाहुलीबाट रनर्स टिम साथसाथै विनर्स आजको अन्तिम चूडान्त फाइनल खेलामा प्रवेश गरेर विजयी दल पराजय दल दुवैलाई र त्यहाँनिर एउटा हामीले जुन ट्रफी छ मिनी डिभिजनको निम्ति तपाईँलाई म यहाँबाट अवगत गराउँदछु। टिम म्यानेजर, टिम क्याप्टनलाई विशेष गरेर हाम्रो यो समितिको नियमअनुसार यो ट्रफी जुन रनर्स ट्रफी तपाईँहरूले विनर्स जो विजय ट्रफी छ, विजय विजेताको ट्रफी जसले लिनुहुँदैछ र त्यसको निम्ति यो ट्रफी यो एकै सालमा आज नै यो प्राइज हुने
छैन, त्यहाँ रेजुलेसन मिनटमा लेखिएको छ। तसर्थ टिम क्याप्टनले सिग्नेचर गरेर अनि उहाँले यसमा हस्ताक्षर गरेर अनि यो टिमको मात्रै हुनेछ। अनि ट्रफी लगेर केही टुक्रा टुक्रा भए, केही मैला भए त्यो तपाईँले बुझ्नु छैन। अनि अब आउने आगामी 2019 को जनवरी 26 तारिकभित्रमा तपाईँहरूले त्यो ट्रफी फिर्ता गर्नुपर्छ। यो मिनी डिभिजनको लागि मात्रै हो। र यो कुरालाई अवगत गराउँदै र निवेदन गर्दै र यसरी विनर्स अनि रनर्स दललाई पारितोषिक वितरण भइसके पश्चात अब हामी क्रमैले गर्ल्स डिभिजनको निम्ति पारितोषिक वितरणको निम्ति आजको समारोहका सभापति महोदय रेभरेन्ड फादर फेलिक्स डिसुजा प्रिन्सिपल उहाँको बाहुलीबाट इन्डिभिजुअल मेडल अनि क्यास प्राइज ट्रफी प्रदान गरिनेछ र उहाँलाई यो कार्यक्रम अगाडि बढिदिनु म निवेदन गर्दछु आजको समारोहको सभापति महोदयको बाहुलीबाट। यो ट्रफी तपाईँहरूले फिर्ता गर्नुपर्ने छैन। यो ट्रफी एकै साले मात्रै हो, जुन चाहिँ यो गर्ल्स डिभिजनको, यो तपाईँलाई म अवगत गराउँदछु यहाँबाट। र यसमा विशेष गरेर शङ्कर हायर सेकेन्डरी स्कुल जुन चाहिँ रनर्स टिम हुनुहुन्छ उहाँहरूलाई सभापतिको बाहुलीबाट। र अर्को कुरो म तपाईँलाई जानकारी गराउँदछु, एकैछिन तपाईँहरू बस्दिनुहोस् ग्राउन्डमा। जसले ट्रफी लिनुभएको छ, क्यास प्राइज लिनु, तपाईँको ग्राउन्डमा बसिदिनुहोस्। तपाईँहरूको म्यान अफ the match र मेन स्कोररको नाम आएको छैन, हामी ल्याउँदैछौँ यो फेरि। यसको पछाडि तपाईँहरू दया गरेर केही छिनको निम्ति तपाईँ धैर्य धारण गरिदिनुहोस्। अब अघिबाट त्यो जुन प्रकारको मिनी टिमहरू तपाईँहरू त्यहाँ दलहरू बस्नु भएको छ, तपाईँहरू केही छिनको निम्ति सबैजना बसिदिनु पनि निवेदन गर्दछु। र यसरी यहाँनिर गर्ल्स डिभिजनको पारितोषिक अनि नगद राशि ट्रफी वितरण भइरहेको छ सभापतिको बाहुलीबाट। र सबै दललाई म निवेदन गर्दछु, विशेष गरेर टिम क्याप्टन, टिम म्यानेजर र तपाईँहरूको टोलीलाई, दललाई केही छिनको निम्ति मैदानमै राखिदिनु निवेदन गर्दछु। एकैछिनको निम्ति तपाईँहरू बसिदिनुहोस् दया गरेर।
Teachers for SSA, hip hip! Hip hip! Hip hip!
अहिले प्राइज डिस्ट्रिब्युसन भइरहेका छन् गर्ल्स दलका। त्यसरी नै अब अन्तिम चूडान्त फाइनल खेलको सिनियर डिभिजनका खेल खेलाडीहरू मैदानतर्फ आइसक्नु भएको होला। तसर्थ सिनियर डिभिजनको निम्ति रनर्स दल अनि विनर्स दललाई आजको मुख्य अतिथिको बाहुलीबाट नै फेरि पनि तपाईँले जुन प्रकारको त्यो ट्रफी अनि क्यास नगद राशि चेक प्रदान गरिदिनुहोस् भन्ने म निवेदन गर्दछु। अनि इन्डिभिजुअल ट्रफी आजको मुख्य अतिथि महोदयको बाहुलीबाट। सबैले ताली बजाइदिनुहोस्, अलिकति उहाँहरूलाई हौसला दिनुहोस्। अहिले हामीले देख्दाखेरि एक टिम हार्यो अथवा उहाँहरू हार्नुभयो भनेर भन्नुहुन्छ, तर अहिले भोलिको दिन उहाँले जित्नुहुन्छ अवश्य। र त्यसर्थ उहाँहरूलाई हौसला दिनुहोस्, एकदमै उहाँलाई जोस दिनुहोस्। भोलिको दिनमा अझै राम्रो प्रकारले उहाँले खेल प्रदर्शन गर्नुहुनेछ। यो जोस हामी आज कमिटीको तर्फबाट हामी उहाँलाई एकदमै जनाउँदछौँ र अनि उहाँहरूलाई हामी धन्यवाद पनि दिँदछौँ। आजसम्म अन्तिमसम्म यति राम्रो खेल प्रदर्शन गरेर उहाँले खेलिदिनु भएकोमा प्रत्येक गर्ल्स डिभिजनका, प्रत्येक मिनी डिभिजनका, प्रत्येक सिनियर ए डिभिजनका खेल खेलाडीहरूलाई। र यसरी मुख्य अतिथिको बाहुलीबाट नगद राशि, चेक, ए डिभिजन अनि इन्डिभिजुअल मेडल, त्यसरी नै रनर्स टिमका खेलाडीहरूलाई पारितोषिक वितरण भइसके पश्चात अब तपाईँहरूलाई लाग्छ आजसम्म 31 जुलाईदेखि लिएर आजसम्म तपाईँहरूले अन्तिम चूडान्त फाइनल खेलसम्म आइकन तपाईँहरूले के गर्नुभयो त्यति बेलादेखि नै हामी हेरिरहेको छौँ, देखिरहेको छौँ। र यो यसमा तपाईँलाई एउटा उत्सुकता जाग्छ कि कसले एकदमै राम्रो प्रकारले प्रदर्शन गरेर भनेर असल खेलाडी को भयो होला भन्ने महसुस हुँदछ। तसर्थ म यहाँबाट फेरि पनि ध्यान दिएर। र अब म यहाँबाट बेस्ट स्कोरर, बेस्ट प्लेयर, सर्वश्रेष्ठ खेलाडी अनि एकदमै राम्रो स्कोर गर्ने खेलाडी अनि टिमको नाम पढेर सुनाउँदैछु। र उहाँहरूलाई पारितोषिक वितरण गर्नको निम्ति म नाम पढेर सुनाउनेछु, तपाईँले ध्यान दिनुहोला। र मिनी बोइसमा, मिनी डिभिजनमा बेस्ट स्कोरर 4 गोल गरेर बेस्ट स्कोर हुनुभएको रहेछ विजय थापा, साधु सुन्दर सिंह स्कुल देवन डाक्लिङ। उहाँलाई ओम प्रकाश थापाको बाहुलीबाट उहाँलाई यो बेस्ट स्कोरको ट्रफी निवेदन गर्दछु। साथै बेस्ट प्लेयरमा एकदमै राम्रो खेल्ने प्लेयर्समा हुनुहुँदो रहेछ आशिष लेप्चा, साधु सुन्दर सिंह स्कुलकै। उहाँलाई मजुमदार हाम्रो एडभोकेट विशिष्ट अतिथिको बाहुलीबाट यो ट्रफी प्रदान गर्दैछु निवेदन गर्दछु। देउराली सङ्घको जुन चाहिँ विनर च्याम्पियनको यहाँनिर सूचना आएको छ, यो तपाईँले एउटा टिमले म्यानेजरले तपाईँले त्यहाँनिर तपाईँले याद गरेर त्यसलाई ग्रहण गरिदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्दछु। विनर दल देउराली 9 का खेलाडीहरू उमङ्गको साथमा फेरि पनि हामी अब गर्ल्स डिभिजनमा बेस्ट स्कोरर को हुनुभएको छ आजसम्म अनि बेस्ट प्लेयर को हुनुभएको छ? बेस्ट स्कोरर गर्ल्स डिभिजनमा हुनुहुँदो रहेछ Sharon Rai, Saint Stephen Academy School. 4 goal score गर्नुभएको छ उहाँले र यसको निम्ति उहाँलाई पारितोषिक वितरण गर्ने हुनुहुन्छ पिटी सर, हाम्रो साधु सुन्दर सिंहका प्रिन्सिपल हुनुहुन्छ र उहाँलाई म आग्रह गर्दछु मैदानतर्फ गइकन यो ट्रफी प्रदान गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। त्यसरी नै गर्ल्स डिभिजनमा बेस्ट प्लेयर, एकदमै राम्रो सर्वश्रेष्ठ खेलाडी को चुनेको छ भनेदेखि उहाँको नाम म यहाँबाट घोषणा गर्दछु, सोनिका तामाङ, स्कुल सिंगी। र उहाँलाई ट्रफी दिनको निम्ति श्री होमनाथ घिमिरेज्यू विशिष्ट अतिथि महोदयको बाहुलीबाट प्रदान गरिदिनु निवेदन गर्दछु। अब आयो अन्तिममा बेस्ट प्लेयर सिनियर डिभिजनमा। सिनियर डिभिजनमा हुनुहुँदो रहेछ एसकेएस कफेरका सुमन तामाङ। 8 गोल स्कोर गरेर उहाँ बेस्ट प्लेयर हुनुभएको छ र यसको निम्ति मिस रेनी, विशेष गरी मिस रेनी, तपाईँलाई उहाँ गइकन सुमन तामाङलाई
बेस्ट प्लेयरको, बेस्ट स्कोररको ट्रफी प्रदान गर्छु भन्ने निवेदन गर्दछु। साथै बेस्ट प्लेयर, सर्वश्रेष्ठ खेलाडी हुनुहुन्छ फाइनल पुगेर, उहाँको नाम घोषणा गर्न लागेको छु म। उहाँ हुनुहुँदो रहेछ प्रवीण तामाङ। उहाँलाई पारितोषिक दिनको निम्ति प्रदान गरिदिनुहोस् भन्ने म विशेष गरी आजको मुख्य अतिथि महोदयलाई नै निवेदन गर्दछु। यसरी नै अब म यहाँबाट नाम पढेर सुनाउँदछु र आजको जुन अन्तिम सिनियर ए डिभिजनको खेलालाई एकदमै राम्रो प्रकारले सुचारू रूपमा सञ्चालन गरेर खेल खेलाइदिनु भएकोमा विशेष गरेर आजको फुटबल खेलाका सिनियर डिभिजनका जजेस, अम्पायर अनि लाइनम्यानलाई म यहाँ गेस्टको अगाडि निम्ताउँदछु अनि उहाँहरूलाई हामी आयोजक समितिबाट तर्फबाट अरू कुरो केही दिन छौँ। तसर्थ हाम्रा आजका मूल निर्णायक श्री एन्ड्रु सर, यसरी नै श्री राजेन गुरुङ, यसरी नै श्री कमल राईलाई उहाँलाई केही भेट स्वरूप, केही धन्यवाद स्वरूप क्यास प्राइज अथवा खदाद्वारा स्वागत गरिदिनुहोस् भनेर विशेष हाम्रो आयोजक कमिटीका सभापति श्री रोशन सरलाई म निवेदन गर्दछु। र उहाँको पाउलीबाट स्वागत जनाइदिनुहोस् अथवा केही दिनुहोस् भन्ने निवेदन गर्दै अनि यसरी 72औं स्वतन्त्र दिवस समारोह फुटबलको दोस्रो दिन आज 16 अगस्तमा कफेरबजार मैदानमा खेलमा जुन प्रकारले यो कार्यक्रम भयो, यो अति नै राम्रो प्रकारले यो कार्यक्रम सुसम्पन्न भएर गएको छ। तसर्थ हामी आयोजक समितिको तर्फबाट विशेष गरेर आजको जति पनि मुख्य अतिथि, सभापति, विशेष अतिथि, खेल खेलाडी सबैलाई धन्यवाद टक्राउँदै अब हामी यतिकै जाने छैनौँ र अन्तमा हामी नेसनल एन्थम गरेर मात्रै हामी आजको यो समारोहलाई अन्त गर्नेछौँ। त्यसको निम्ति नेसनल एन्थम।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंधु गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे।